नमस्कार आदरणीय दर्शक श्रोताहरू, तपाईँ हेर्दै हुनुहुन्छ बारपाक ट्युब। म धनेश घले आज तपाईहरूलाई हाम्रो बारपाक राम्रो ठाउँसुन्दर गाउँको बारेमा केही जानकारी लिएर प्रस्तुत भएको छु। विशेष गरी बारपाकलाई सन् 1939 देखि सन् 1945 सम्म भएको दोस्रो विश्वयुद्धका विजेता भिक्टोरिया क्रसबाट सम्मानित गजे घलेको गाउँ भनेर चिनेको छ भने पछिल्लो समय विनाशकारी भूकम्प 2072 साल वैशाख 12 को केन्द्रबिन्दुको रूपमा रहेको बारपाक गाउँ भनेर यसको परिचय फेरिएको छ। बारपाक गाउँ जिल्ला सदरमुकाम गोर्खाबाट करिब 18 कोस टाढा र समुद्री सतहदेखि 1800 देखि 2200 मिटरको उचाइमा अवस्थित छ। बौद्ध हिमालको काखमा रहेको बारपाक उत्तरमा लाप्राक, दक्षिणमा सोरपानी, पूर्वमा गुम्दा र पश्चिममा घ्याचोक गाउँसम्म फैलिएको छ। साबिकको बारपाक गाविसको रूपमा रहेको बारपाक गाउँ देश सङ्घीय गणतन्त्रमा गइसकेपछि नयाँ संरचना अनुसार बारपाक सुलीकोट गाउँपालिका अन्तर्गत वार्ड नम्बर 1 र 2 को रूपमा हाल कायम भएको छ। बारपाक गाउँ वास्तवमा प्राकृतिक रूपले, भौगोलिक रूपले अत्यन्तै रमणीय गाउँको रूपमा चिरपरिचित छ। त्यसैले यहाँ पर्यटकहरूको ओहिरो लाग्ने धेरै सम्भावना बोकेको यो बारपाक गाउँमा पछिल्लो समय गाउँकै आमा समूह र ग्रामीण एडभेन्चर ग्रुप सेभेन सिस्टरले पर्यटकीय प्रवर्धनको लागि र विभिन्न सङ्घ संस्थासँग मिलेर होमस्टेको व्यवस्था पनि गरेको छ। बारपाक गाउँमा घले, गुरुङ लगायत सुनार, विश्वकर्मा, दमाई गरी करिब 10,000 भन्दा बढी जनसङ्ख्या छ भने तीमध्ये पनि घले गुरुङको बाहुल्यता रहेको छ। विनाशकारी भूकम्पभन्दा पहिले करिब 1400 घरधुरी रहेको बारपाक गाउँमा पुनर्निर्माणपछि अहिले करिब 1700 हाराहारीमा घरधुरी रहेको जानकारी यहाँहरूलाई गराउन चाहन्छु। बारपाकका बासिन्दाहरू मर्दा पर्दा गरिने कर्मकाण्डहरू प्राय गरेर बौद्ध धर्मसँग आधारित छन्। बारपाकीहरूले मान्ने प्रमुख चाडपर्वमा लोसार, बुद्ध जयन्ती, माघे सङ्क्रान्ति, चैते दसैँ, श्रावणे सङ्क्रान्ति, दसैँ तिहार आदि प्रमुख हुन्। यहाँका बासिन्दाहरूले जति बौद्ध धर्म मान्छन् त्यति नै हिन्दू धर्मको छाप उनीहरूमा पनि परेको छ। साथै यहाँ क्रिस्चियन धर्म मान्नेहरू पनि थोरै सङ्ख्यामा रहेको पाइन्छ। विनाशकारी भूकम्प 2072 वैशाख 12 को केन्द्रबिन्दुको रूपमा रहेको बारपाक गाउँ भूकम्प पहिले एकै नासको घर देखिने एउटा छुट्टै मौलिक पहिचान बोकेको गाउँको रूपमा चिनिन्थ्यो भने भूकम्पपछि यो गाउँले आफ्नो मौलिक पहिचान गुमाएका छन् भने यहाँ घरहरू पक्की कन्क्रिट घरहरू बनाएको छ। यति ठुलो रमणीय बारपाक गाउँमा 2017 सालमा प्रावि स्तरको विद्यालय स्थापना भएकोमा हाल +2 अथवा उच्च माध्यमिक विद्यालयको रूपमा कक्षाहरू सञ्चालन भइरहेको छ। विनाशकारी भूकम्प अघि बेलायत निवासी सर मैकी गोर्डन र जर्मन राष्ट्रपति डाक्टर रोमन हार्जोगको सहयोगमा विद्यालय भवनहरू बनेको थियो भने विनाशकारी भूकम्पपछि जापानिज संस्था जाइकाद्वारा भूकम्प प्रतिरोधात्मक बिल्डिङ घर विद्यालयले प्राप्त गरेका छन्। विद्यालयको माथिल्लोपट्टि विनाशकारी भूकम्पको केन्द्रबिन्दु रहेको कारणले भूकम्प स्मृति पार्क बनाउन लागिरहेको छ भने नजिकै गुम्बा पनि बन्न गइरहेको यहाँहरूलाई जानकारी गराउन चाहन्छु। देशको राजधानी काठमाडौँबाट सिधा बसमा कच्ची बाटो हुँदै बारपाकसम्म पुग्न सकिन्छ भने यहाँका कतिपय दुख बिमार हुँदाखेरि हेलिकप्टरबाट पनि उद्धार गरिन्छ। बारपाकमा मरिसकेपछिको संस्कारको रूपमा अर्गुन निकै रमाइलो र खर्चिलो पनि छ। यहाँ अर्गुनको तेस्रो दिन अथवा अन्तिम दिनमा ज्वाइँ छोरी चेलीहरूलाई यसरी सँगै राखेर सबैलाई भोज पार्टी गरिन्छ। टाढा टाढा रहेका देश विदेश रहेका सबै गाउँलेहरू विशेष गरी अर्गुनको समयमा गाउँ आएर एकताको सन्देश पनि दिन्छ भने दुःख सुखमा सबैलाई साथ दिएर अगाडि बढ्न सधैँ उत्प्रेरित हुन्छ।
जसले जिल्ला ओ ल ल ल।
हाम्रो बारपाकको सबैभन्दा खर्चिलो भनेको यसरी मरिसकेपछि मरिसकेको व्यक्तिको नाममा स्वर्गमा बास गरून् भनेर गर्ने अर्गुन अथवा।
वा बर्खी भन्दो रहेछ। बर्खीलाई मानिन्छ।
सबसे कङ्ग्रा कङ्ग्रा किन नु कङ्ग्रा ए धनकोला आई ए कङ्ग्री है हिँड्छ सङ्कङ्डा। ओए यहाँ सम्झेर स्याङजिमी चाहिँ अन्तिम तिनी चाहिँ बिदाई चाहिँ भोज कार्यक्रम। ल लो लेमो पान ल ल लेम्नी लेमा लेम्नी लेमा भन्दैछ है। ल ल ल ल ल ले ल लेम गवा ल ल ल लेम दा चल है। ल ल ल धन्यवाद। ल ल ल नागाली ए ल ल ल ल ल गली जले ल कलिन्छु ले कलिन्छु ले के हो के हो ए बमी है त अनि कङ्गो बिरो है हो मान्छे ल जे कङ्रिया सँगछु त्यहाँ लियो ल ल ल यहाँ रङसे मिने थिएन अन्डो होइन थिएन ल नुसिन्दै मलाई छेबर रहेको हुन्छ छ भन्दा ano kongun ndo za lima lima lo ani ल ल ल नै क्वान लेउ देव है ल नु फेरि nyera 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 fine nyera fine है लेउ दे होइन nyera nyera तँ कि होइन nyera fine ह फिने ऐछङ अघि क्वान लेउ दे फेरि म nyera के किन पुग्यो अँ क्वाने जे यो तोले जे त फेरि अनि bo फेरि nyera ane to फेरि nyera fine है लेउ दे र nyera nyera तँ कि दे फेरि ane अन्त इराले नि खुसी कि रमाइलो कि है मैले ल ल लेम गो लेम गो ल अनि लेम nyera lem ला सिधै छ है ल ल ल ल मान्छे ल ल ल ल माइ स nyela fine ale la fine le ne fine है nyera nyera है कि होइन nyela fine मैले फला रमाइलो थियो मजा कि के कुमारी है है ले यही फोटो होइन ए फिने है ले छ है मे यहाँ फिने है ले है ल सँग सँग इलिस माइ ल ल ल ल ल लु दिजिमी अनि nyela mini ल लिए क्वाने ब क्वाने ब ने nyela ane to de kwan liyo so yela kya nyela ide kere kina sa zo le le ल yemana ल नु ल ल ल ल ल मम ल आइ ल ल आइ ल ल ल ल ल ल यदि क्वान लियो फेरि ल ल ल आङी ल यो सजिलो खै है। ल ल सीता मैली ल सीता मैली ल लेङ्गुवा ल ल ल ल ल धन्यवाद। ए निनु कसलाई नि पऱ्यो अनि ल मिना मैले स लेङ्गुवा ल ल आङी याङी है साइली ल स स्याउ के जो हौ रिसिला बाई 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 हाई सी ल ल ल ल ल पछाडि छ है त। ल ल ल लेङ्गुवा
बारपाक गाउँको लोक संस्कृतिको कुरा गर्नुपर्दा सबैभन्दा चर्चित लोकप्रिय नाच यहाँको मारुनी नाच रहेको छ।
स ल ल ल ल जो हाम्रो जोइ पार्टीहरू जोइपट्टि ल ल ल मलाई ल यसलाई फिने है यसलाई फिने है लिएको थिएँ फेरि होइन यसो रमाइलो है।
त्यस्तै लोकदोहोरी भनेपछि यहाँका अधिकांश बारपाकेहरू काम ठाडो पारेर हुरुक्कै हुन्छन्।
ल म च्यामस भयो यहाँ जोइ पार्टी होइन।
बारपाकेहरूको मूल पेसा भनेको यहाँको कृषि नै हो।
ल ल यता पनि ल म यहीँ चिल्यो यहाँ कङ्गु गयो भयो।
बारपाकमा मकै, गहुँ, कोदो, जौ, धान, आलु, भटमास लगायत उत्पादनहरू हुन्छ भने पशुधनका रूपमा भेडा, बाख्रा, गाई, भैँसी पाल्ने गरिन्छ।
ल म चिने है ल मलाई ल मलाई ल ल
बारपाक गाउँलाई लाउरेहरूको गाउँ भनेर पनि चिनिन्छ।
ल
यहाँका नौजवानहरू खास गरी बेलायत, सिङ्गापुर, इन्डिया र फ्रान्सको सेना र पुलिसमा आबद्ध छन्।
ल मा ल ल मा लेङ्गा कङ्गु के हो। ल नमस्कार है।
बारपाक गाउँमा 2048 सालमा स्थानीय वीरबहादुर घलेले आफ्नो निजी लगानीमा जलविद्युत उत्पादन सुरु गरेपछि गाउँ नै बिजुलीबाट झिलिमिली रहेको।
ल मा मेने म बिरे के रे किन लेङ्गा चिने है। ए ल ल ल ए पिएर डबल जाउँ अहिले यिनीहरू ल ल
बाट साना उद्योग तथा घरेलु उद्योगहरू सञ्चालनमा रहेको छ।
ल मार्गे पिएर थप्दै थुवाउँदै माला मार ल ल ल मा त नि पिएर थपै थपै थुवाउँदै असो थप्दै म खुयो पिएर थप्दै खुइ ल ल ए थुवाउँदै थुवाउँदै
हवस् त दर्शक महानुभावहरू, तपाईहरूलाई फेरि फेरि पनि बारपाकको बारेमा विभिन्न जानकारीहरू लिएर म उपस्थित हुने नै छु। तबसम्मका लागि तपाईहरूले यो भिडियोलाई जति सक्दो सेयर, सब्सक्राइब गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु भने तपाईलाई मनमा लागेको कुरो कमेन्ट बक्समा गएर लेखिदिनु हुनलाई म विनम्र अनुरोध गर्दछु।
मा सन्तोष ल पिएर डबल थुवाउँदै म पिएर से थुवा ल ल
धन्यवाद। जय बारपाक।
झन् यो पार्टी ल पूजा सुप्तन भयो।